के तपाईले सुन्नुभएको हल्लाहरू सही छन् या ती हल्लाहरू केवल भ्रम मात्रै हुन्? अब समय आएको छ ती हल्लाहरूलाई डिटेलली बुझ्ने। यसैको लागि मैले आजबाट एउटा नयाँ सिरिजको सुरुवात गरिरहेको छु, मिथ भर्सेस फ्याक्ट, जसमा हामीहरू हाम्रा समाजका हल्लाहरूलाई वैज्ञानिक दृष्टिकोण, वैज्ञानिक तथ्यबाट हेर्ने कोसिस गर्नेछौँ। अब हुनेछ ती समाजका हल्लाहरू, पुराना विश्वासहरूको पर्दाफास। पिरो र स्पाइसी खानाले पेटमा घाउ अर्थात् अल्सर गराउँछ। के यो कुरा सही हो या केवल हल्ला मात्रै हो? आउनुहोस् साथीहरू, आजको यस भिडियो मार्फत स्पाइसी फुड र अल्सरलाई लिएर डिटेलली बुझ्ने कोसिस गरौँ।
Can spicy foods cause stomach ulcer?
Is it true that spicy food can cause stomach ulcers?
Does eating spicy food cause ulcers?
One of the most commonest questions that is asked to me is, what all foods should I take, doc? I just had an ulcer, or I feel like I may develop an ulcer. What food habits should I take? What should I avoid?
Does spicy food really harm your gut?
The myth which is more common in patients are spicy foods present with lot of ulcers and they tend to develop more ulcers.
दशकौंसम्म डाक्टरहरू भन्थे पिरो खाना खाने र धेरै तनाव लिने मानिसहरूको पेटमा एसिड बन्छ। त्यो एसिडले पेटको भित्री भागलाई जलाउँछ। पेटको भित्री भाग जलेपछि त्यहाँ घाउ अर्थात् अल्सर हुन्छ। सुन्दा यो कुरा लोजिकल पनि छ, तर के यो कुरा सही थियो? सन् 1979 रोबिन वारेन नामका एकजना अस्ट्रेलियन प्याथोलोजिस्ट ल्याबमा बायोप्सी हेरिरहेका थिए। उनले बायोप्सी हेर्ने क्रममा एकदमै अनौठो कुरा देखे। पेटको भित्री भित्तामा त्यो अनौठो कुरा सानो स्पाइरल सेपको के हो भनेर अचम्म परेका थिए र उनले पछि थाहा पाए कि यो ब्याक्टेरिया हो भनेर। र उनले अन्य वैज्ञानिकहरूलाई भने। वैज्ञानिकहरू त्यो कुरा मान्न रेडी नै थिएनन्, किनभने पेटको एसिडमा कुनै पनि कीटाणु बाँच्न कसरी सम्भव होला भन्ने धारणा थियो। र उनी भनि नै रहेका थिए अल्सर हुनुको मुख्य कारण नै यो कीटाणु हो भनेर। त्यसपछि आए ब्यारी मार्शल, एक युवा डाक्टर जसलाई वारेनको खोजमा विश्वास थियो। ती दुवैजनाले मिलेर लगभग 100 जना बिरामीको बायोप्सी जाँच गरे। बायोप्सी हेर्ने क्रममा सबै अल्सर भएका बिरामीहरूको पेटमा एउटा कमन ब्याक्टेरिया थियो। त्यो ब्याक्टेरियाले गर्दा नै अल्सर भइरहेको थियो। उनीहरूले यो नतिजा सार्वजनिक गर्न खोजे, तर यो साइन्टिफिक वर्ल्ड त्यो कुरा मान्न नै तयार थिएन। जनरलले उनीहरूको रिसर्चलाई नै रिजेक्ट गरिदियो। कन्फरेन्समा बटम 10%मा उनीहरूको रिसर्च राखिएको थियो। त्यो बेला मार्शलले भने, सबै मेरा विरुद्ध थिए, तर मलाई थाहा छ म सही छु भनेर। उनीहरूसँग कुनै पनि प्रमाण थिएन। साइन्टिफिक वर्ल्डलाई प्रमाण चाहिरहेको थियो। त्यसपछि मार्शलले एउटा अनौठो निर्णय लिए। ती ब्याक्टेरियाहरूलाई सन् 1984मा आफैले पिदिए। हो, त्यो ब्याक्टेरियाको गिलास आफैले पिदिएका थिए र त्यसको 5 दिनपछि उनको पेट फुल्यो, उनलाई वाकवाकी हुन लाग्यो र बिहान उठ्ने बित्तिकै सुक्खा पानी बान्ता भयो। उनको पेटमा सुजन अर्थात् ग्यास्ट्राइटिस भइसकेको थियो। त्यसपछि उनले एन्टिबायोटिक खाए र निको भए। पेटका अधिकांश घाउहरू एउटा ब्याक्टेरियाले गर्छ, जसको नाम हो हेलिकोब्याक्टर पाइलोरी अर्थात् एच पाइलोरी। अहिले पनि विश्वको 50% मानिसहरूको पेटमा यो ब्याक्टेरिया छ। गरिब देशहरूमा त लगभग सबैको पेटमा यो ब्याक्टेरिया पाइन्छ। यो ब्याक्टेरिया आमादेखि बच्चाहरूमा पनि सर्ने गर्दछ। पिरो खानाले अल्सर गराउँदैन, यसले पेटलाई इरिटेट गर्न सक्छ। यदि पेटमा पहिलेदेखि नै घाउ छ भनेपछि त्यो घाउलाई झन बिगार्न सक्छ। अल्सरको मुख्य कारण हो एच पाइलोरी। वर्तमान समयमा अल्सरको पनि उपचार छ। केही एन्टिबायोटिकहरू खाए पुग्छ, अल्सर सन्चो हुन्छ। सन् 2005मा वारेन र मार्शललाई यही खोजको लागि नोबेल प्राइज दिइयो। एउटा खोज जुन सुरुमा रिजेक्ट गरियो, हाँसोको पात्र बन्यो र अन्तमा सबैले स्वीकार्नु पर्यो। अब तपाईलाई कसैले मैले स्पाइसी खाना खाएर मेरो पेटमा ग्यास्ट्रिक भयो, मलाई अल्सर भयो भन्ने जस्तो कुरा गर्यो भने तथ्य तपाईलाई थाहा नै छ। यस्तै खालका भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।
र बेल आइकन पनि दबाइदिनु होला। हस् त, भेटौँला यस सिरिजको अर्को भिडियोमा। धन्यवाद।